Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ। त्यसपछि अहिले चाहिँ हामी खानासाना खाएर 10-15 मिनट जति रेस्ट गरेर चाहिँ जान लागेको बारीमा मकै लाउनको लागि, किनकि हिजो र आज भयो कि डेन्जरै पानी परेको बिहान बेलुका चाहिँ। अनि यो पानी परेको बेलामा ठक्क मकै रोपिदियो भने दामी भएर आउँछ कि मकै चाहिँ, अनि घुवानी राम्रो हाल्छ पोटिलो खालको चाहिँ। अनि त्यो भएर चाहिँ हामी चाहिँ अहिले हामीभन्दा पनि तेरो अनि त्यसपछि हामीभन्दा पनि म चाहिँ आज बाहिर निस्किन लागेको छु मकैमा, मकै लाउनु बारीमा नकरा न भनेको के बिर्स्यो काकाले बोल्न लाग्यो। बारीमा मकै लाउन चाहिँ भ्याउँदिनँ, किनकि आज विनोदको बर्थडे छ नि त, सबैजनाले चाहिँ अब ह्याप्पी बर्थडे भनेर विस गरिदिनु होला। विनोदको बर्थडे छ, हामी चाहिँ बर्थडे सेलिब्रेसन गर्न चाहिँ कतै डाँडातिर गएर चाहिँ यसो गरौँ भन्ने प्लान छ, त्यो भएर चाहिँ हामी जान लागेको छौँ। अनि यता सरजीहरूले चाहिँ आज काम गर्नुहुन्छ धमाधम। ओ तेरो यही हो त, अनि खेतालाको ड्रेसअप यही हो। अलिक फोहोर कपडा लान, अहिले जसरी पनि फोहोर हुन्छ तेरो। हेर्दा यति राम्रो, ऊ बाबु जस्तो हुनुपर्छ हेर यता टक हेलो भन्दै।
म त आज बजार जाने हो।
ओहो किन
दबाई खान।
दबाई खान? के को दबाई?
बिरामी त भएन।
बिरामी भएन? बिरामी भएन के को दबाई खान्छस् तैँले?
गाउँपालिका जाने हो।
गाउँपालिका? किन? ए आज त्यही निमाडिदिउँ कुखुरा निमाडिदिउँ, यहाँ बोलिरहेको बाँस छ हेर्न त। ए आज गाउँपालिकामा औषधि खाने हो? ए ल राम्रोसित गएर आऊ है। अनि यता के भन्दै थियो अरे तिमी? नमस्तेमा थियौ होइन? नमस्ते है त
नमस्ते। नमस्ते।
नभन्ने?
नमस्ते।
नमस्ते भनिदिनुहोस् त, भनिदिउ नि त यता फ्यामिलीहरू फेरि रिसाउनुहुन्छ नि त यता। नमस्ते भनिदियो।
नमस्ते।
हँ ऊ हेर त दाइको दिया नमस्ते भनिदिउ, नमस्ते फ्यामिली भनिदिउ।
भाइ भन नमस्ते। नमस्ते फ्यामिली।
ल तिमी पनि भनिदेऊ, ल
नमस्ते फ्यामिली भन।
भनिदेऊ न। नमस्ते मात्रै गर, सलाम गरिदिऊ, सलाम गरिदिऊ,
सलाम।
केही पनि गरिदिनुहोस्। रिसा हो काकासित दाइसित? किन नि यहाँ नाकमा गालामा चुप्पा खाइदियो त एकचोटि, खाइदियो ल खानु एकचोटि चुप्पा। ऊ चाहिँ कुटो सुटो बोकेर खन्नको लागि रेडी भएर बस्नु भएको सरजी चाहिँ। जाउँ जाऊ खन्न जाऊ आऊ। अनि यता सबै चाहिँ यतापट्टि नि, अनि यता बारीतिर पनि मकै रोपिसक्नु भयो। अब गोरु छैन क्यारे यसरी नै खै देखाउनु त।
मकै रोपेको।
ओहो भाउजू तपाईँले पो हो जोत्नु भयो? यता लगाइसक्नु भयो? यता नि यसरी लाउनु भयो? यो सिस्टम त बबाल छ नि। ए तल पनि लगाइसक्नु भयो? तल सब लगाइसक्नु मकै तल।
गोरुले 1200 कति दिन्छ
ओहो ओइ कता खने तिमीहरूले? गोरुले कति दिन्छ अरे आमा?
खै 1200 दिन्थ्यो कि पहिले पहिले त, अहिले कति दिन्छ?
यति मात्रै खनेको? जोतेको त घन्टाको हिसाबले लिने होइन, दिनको हिसाबले कि जग्गाको हिसाबले?
होइन, बिहान भोलि थियो।
ए लौ त लौ, तल पनि कति राम्रोसित जोतेको जसरी रोप्नु भएछ। यहाँ पनि खण्ड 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 गरेर यहाँ पनि अब यति मात्रै हाम्रो है, यति गरेपछि भ्याइन्छ होला। ल यता खन्नु न क्यारे तिमीहरू, अब तिमीहरू यता खन्दै बस ल, एक्सर्साइज हुन्छ ल खन। मेरो बाबु रिसा जस्तो त रिसा हो? हँ यामा अलिक बिस्तारै खन, फेरि दुलै पार्देलास्, पानी निकाल्देलास् तलबाट फेरि। उसले पनि कोदालो लिएर घरबाट लिएर आयो। ल बाई म गएँ केटा हो, बाई बाई। म चाहिँ रेडी भएर चाहिँ अब निस्किन लागेको छु, हल्का सनस्क्रिनहरू धसेर चाहिँ। अनि बिहान पानी पऱ्यो नि त, त्यो कारणले गर्दाखेरि घाम चाहिँ अलिक चर्कै लाग्छ कि, अनि अब धेरै चर्को भयो भने यसलाई पनि प्रब्लमहरू क्रिएट हुनसक्छ, त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो सेफ्टी आफैले गर्नुपर्छ। अनि त्यही हो, यता बाइक छ, बाइक बिहानबाट कुल स्टार्ट गरेको छैन, अहिले एकछिन कुल स्टार्ट गर्छु, त्यसपछि चाहिँ निस्किन्छु म। ऊ घाम चर्को चर्को हुँदै गइहाल्यो नि होइन त, यस्तो चर्को लाग्यो। हामी चाहिँ अहिले यता समस्तीपुर भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ। अनि यहाँ चाहिँ हामीले बेस्ट प्लेस जस्तो चाहिँ लाग्यो हामीलाई बर्थडे सेलिब्रेसनको चाहिँ। अनि ह्याप्पी बर्थडे बोरो, कति वर्ष लाग्यो?
Thank you. लाग्यो अब एक वर्ष बुढो भइयो भनौँ न,
एक वर्ष बुढो भइयो, यताउति जोकजाक गरेर एक वर्ष बुढो भयो।
बुढो भइयो।
ल त्यही हो अब मेरो
100मा कति कम हो? 100मा
यो त होला नि 89 त।
7 कहाँ 89 भर्खरै 11 वर्ष लाग्यो त म।
होइन होइन, भान्जी सास फेर्न भन न,
ए होइन भने म त वेट भनेको।
ए वेट भन्नुभयो तपाईँले?
सास फेर्न भन न।
सास फेर्न भन न।
वेट भन्नुभयो कि एज भन्नुभयो?
ए सास फेर न एकछिन।
100मा माइनस 70, 76, 76 कि 70।
जति पनि छोड्दैन, मेरो आशीर्वाद सुन्न पहिला, यहाँ आशीर्वाद दिनु लाग्छु। त्यो फलोस् फुलोस्, धेरै नफैलियोस्, अब यतिको ठिक छ, प्रगति गरोस्। ल ल ल ल।
ल होइन अझै यस्तो
अनि भाले के अरे भालेहरू फेरि विनोदको उपलक्ष्यमा चाहिँ हामीले यता भाले ल्याएको छौँ। कहाँ छोडिदिएछ है?
कुन चाहिँ हान्ने ल, कुन चाहिँ ल, रोजी रोजी है।
कुन चाहिँ खाने भन्न? बाख्रा हालिदिउँ न त। ओए कस्तो राम्रो भएको अङ्गुर मामा यार, अङ्गुर। अनि त्यसपछि हामी आएको छौँ मामा, उता हाम्रो दुईवटा मामा पनि हुनुहुन्छ। अनि मामाले पनि अब युट्युब च्यानल खोलिसक्नु भएको छ। मामाको के छ अरे युट्युबमा यसो?
सुजन विश्वकर्मा सबले सपोर्ट गर्नु होला मायाले।
सबले गएर चाहिँ अब भान्जालाई जस्तै मामालाई पनि माया गरिदिनु होला। ल मामाले चाहिँ अब भान्जाको बर्थडेमा के चाहिँ काट्ने भन्ने कुरा आयो यहाँ। बाख्रा
कुन
अहिले यस्तो स्पेसल गिफ्ट आउँदैछ फेरि मामाको तर्फबाट स्पेसल गिफ्ट।
काट्ने कि बोका काट्ने कि? डेम यो पेट घटाउने कुरा ल्याइदिएला नि फेरि त्यो बेल्ट ल्याइदियो भने कि पेट घटाउने कि त्यो लगाएर चाहिँ दौडिदिइहाल्को ल्याइदियो भने कि साइको।
ड्याम फिटनेस
एउटा खाइदिने हो, खाइदिने एउटा।
भाइले खाइदिने र हामीले ल्याइ ल्याएन तलबाट।
कुन चाहिँ?
5 प्लेट त सुकुटी नै छ यार।
5 करोडको त
कहाँ 5 करोड 17 मिलियन चाहिँ 17 मिलियन स्पेन।
17 मिलियन
त्यो फेरि डाइनोसरको सुकुटी हो कि स्पेनबाट मैले उसलाई ऱ्यामसलाई फोन गरेर मगाएको।
यस खोला अरे ऱ्यामस, हजुर
ऱ्यामस सर्जियो ऱ्यामस, सर्जियो ऱ्यामसलाई फोन गरेर
स्पेलिङ भन्नु त मामालाई गाह्रो।
स्पेलिङ रोनाल्डो
के अरे भान्जाको त मामा आउनु सक्छ त।
रोनाल्डो यता सु होइन
ल ल त्यही हो। अनि त्यसपछि एउटा भाले चाहिँ हामीले खान्छौँ मलाई जोस् आज बर्थडेको दिनमा एउटा चाहिँ जोस् छानेर नै खान्छौँ हामीलाई हामीले यहाँबाट चाहिँ। आमामामा हेर्नु त यहाँ बियर कति चाहिँ खाँदो रहेछ नि त नि मान्छेले। बियर खानुहुन्न, स्वास्थ्यको लागि हानिकारक भने जस्तो लाग्थ्यो त। एक बन्डल त यहीँ छ त अनि बियर त हेर्नु त अङ्कल आएर चाहिँ त्यही हो। यता अनि हामीले अब केक कहाँ गयो त हाम्रो केक? केक देखाउँ न त एकचोटि।
के
यता केक पनि ल्याएको छौँ हामीले।
के हानी ल ल के हानी।
के नखाने यो चाहिँ खाऊँ हामीले, यो चाहिँ खान्छु ल।
यो चाहिँ 200 रुपियाँ 200 रुपियाँ 200 रुपियाँ। ल ल
यो चाहिँ खानु गर्मी गर्मी भयो नि त, पसिना यस्तो भयो।
मेरो सानो
त्यहाँ अब एकछिन चाहिँ त्यो भर्खर ल्याएको नि त तात्तादै छ, त्यसलाई एकछिन फ्रिजमा राखेर यसो चिसो बनाएर चाहिँ हामीले अब त्यसलाई गर्नुपर्छ।
ल्याममा
त्यसपछि चाहिँ अनि काटकुट गरेर चाहिँ ह्याप्पी बर्थडे भान्जे, यो चाहिँ मामाको तर्फबाट केक।
ह्याप्पी बर्थडे टु you.
ल यता हाम्रो आमा चारै ल लाइटर यहाँ छ, बालिदिउँ ल, म बालिदिन्छु ल।
लाइटरै लाइटरै बालेन लाइटर। ल ल ल
ठुलो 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 युट्युबरको बर्थडे हो नि त, त्यही भएर पत्रकारहरूलाई ल्याएको छु कि मैले।
यस पत्रकारहरू ल ह्याप्पी बर्थडे।
पत्रकारहरू happy birthday,
ल यता झोसिदिन्छ कि यस्तो माथि गर न।
happy birthday to you, happy
To you, happy birthday to you.
धेरै नगर्नु है।
हुन्छ हुन्छ
मामा एकछिन ल्याउनु न मामा, एकलट हानौँ न ल।
हुँदैन हुँदैन।
कपाल बढेको
एकचोटि एकचोटि यता यता यता।
बोलिरहेको छ।
बर्थडे बोयलाई यति, बर्थडे बोयलाई यतिको त बनाउनु पर्यो नि त होइन।
बुढालाई बुढालाई सरी अङ्कल, जोस जोसमा हानिदिइहालेँ मैले फेरि यता।
त्यो त अति नै गर्दै नुहाइदियो यार केटाहरूले यार।
ठिकै छ, के बाल भयो त भने बर्थडेको दिनमा त सेलिब्रेट हो त। ल माम्स के काटौँ?
ल ल ल ल ल
ह्याप्पी बर्थडे टु
अँ ल आउनु आउनु सबै ल, ऊ काटिदिइसक्यो ल।
ल ल ल ल ओए ओए
ल ल म खुवाइदिन्छु ल। कस्तो गिलो हो त यार यो त। ल ल नदलौँ है यो अलिअलि।
के ऊ भइसक्यो नि त,
ल
सबै खाइदियो। नगर भयो क्या धेरै नगर। ए
ल
ला त मलाई नि खिच्दैन
ल ल
हात धुनु पऱ्यो यार। जोस जोसमा बुढाले दलिदिइहाल्यो यार। केक त मिठो रहेछ यार, खास हात चाट्नु पनि रहेछ है, धोइदिइहाल्यो।
thank you भन्ने क्या अब।
ए तैँले ल्याएपछि हो। ल अङ्कल आउनु यता, अङ्कल आउनु।
ह्याप्पी बर्थडे।
यहाँ यत्रो छ सुकुटी, यता कुखुरा पनि डुलिरह, यसलाई नि अब
बेहोस गर्ने छ हामी।
के गर्ने के गर्ने होला, के गर्ने होला?
व्यवस्था गरिदिउँ भनेको के खाने हो।
के झोल खाने हो?
हुन्छ
फेरि यता पनि छ कि मासु, फेरि यहाँ पनि छ अर्को पोपी, यहाँ पनि छ, यहाँ पनि छ, ऊ यता डुलिरहन्।
नसकेको
के हो खास?
हामी फेरि चाहन्छु त्यो खाइन्न, त्यो त थोरै दिनले पुग्दैन हामीलाई, चाहिन्छ।
एउटा निमार्दिन त लोकल नि, कालै निमार्दिन त भन्छ, कपडासँग ठ्याक्कै म्याच हुँदो रहेछ।
एउटाले पुग्छ त, एउटाले पुग्छ र
तर यो ऊ हो नि, भिटामिन हो नि, कालो कुरा डेन्जर महँगो पर्छ।
पुग्छ भिटामिन हो।
त्यो पनि विचार गर्छौँ हामी अहिले, अब यो थप्ने कि यसले पुग्छ कि भनेर यसो विचार गर्छौँ।
ऊ हाम्रो बाजे एकदम ढुक्क
अन्त बाजे आज बर्थडे, आज जन्मदिन बा।
माछा सुकुटी खाने नखाने?
होइन भए पनि हाम्रो के सुकुट सुकुट नखाने
ए
जन्मदिन आज।
हामी त जन्मदिन हो नि त,
जन्मदिन हो कि त्यही भएर बुवा।
हो हाम्रो ल नढोकिदिनु पनि
आशीर्वाद दिनु। हामी टाउकोमा हात राखिदिनु न।
होइन हुँदैन हुँदैन अरे, त्यो उपर अरे कि बुझ्न।
होइन। के गरौँ, हाम्रो भाइ बितिसके।
ठिक छ बुवा, ठिक छ। हामीले मैले बुझिसकेको अस्ति नै हामी आउँदाखेरि नि यसो हामीले नोटिस चाहिँ गरेको थियौँ। अहिले चाहिँ इभिनिङ टाइम भइसक्यो, अनि हामीले चाहिँ केक सेक काट्यौँ, यताउति गऱ्यौँ, अनि खाजासाजा खायौँ। अनि खास चाहिँ हाम्रो प्लान यहीँ कुखुरा काटेर यहीँ चाहिँ आज खानासाना खाने प्लान थियो, तर कारणवश यहाँ चाहिँ जुठो परेको भएर चाहिँ त्यस्तो गर्न मिलेन। अनि त्यही भएर चाहिँ हामीले अन्त्य जाने प्लान गरेको छौँ। यता दाईहरू पनि आइसक्नुभयो, अनि हामी चाहिँ फेरि चिया लिएर चाहिँ ल चेयर्स।
कुमार दाइ एक
सकिँदैन के टेस्ट हुने।
हजुर
भान्जे एक हातले उ त्यहाँ झुन्डेर यसरी सब हानिदिनु पर्छ के यस्तो तरिकाले।
चियाको पावर देखाइदिने, कस्तो दामी देखेको क्या तल अभि थेत होइन त, कस्तो डेन्जर देखेको है दाइ।
चियाको हामी चिया लभर है।
हामी चाहिँ अब पारी यसलाई चाहिँ पारी लिएर जाने, त्यही गएर चटपट चटपट खाने भन्ने प्लान भएको छ।
एक गिलासमा चिया मारेर खाएर आइरहनु पर्छ।
ल है
गिलास पर्दैन यहीँ हालिदियो भने
गिलास त पर्दैन।
खै किन खाने हो
बा कति खानु हो चिया नि
त्यो। अब हामी यहाँ चाहिँ जे होस् खाना खाने प्लान क्यान्सल भयो यहाँ चाहिँ हाम्रो। अब कता हुन्छ, उता एउटा कालिज फार्म भन्ने छ, त्यहाँ चाहिँ जाऊँ भन्ने कुरा भएको छ। अब हेरौँ के हुन्छ, अब जे पनि हुनसक्छ त्यही।
जाने हो र उता होइन कि उता उता म यहीँ बस्नु पो।
के गर्ने दाइ, सुशान्त दाइ जाने हो? यहीँ बसौँ न त हामी, नत्र
60 रुपियाँ नदिँदा केही भन्दैन जस्तो लाग्यो।
60 रुपियाँ दिन छ है हामीले त्यहाँ चाहिँ।
ए साँच्ची
कहाँ
कहाँ यहाँ बस्दा डर लाग्ने दाइ।
केटीमा म त यहाँ त उल्टै हान्थेँ, उल्टै
के
उल्टे
भाउ गरे
बाउ गरी उल्टै हान्छ सर दाइ। हामी चाहिँ अहिले कालिज फार्म आएको छौँ। अनि त्यसपछि यहाँ पहिला म एकचोटि आएको थिएँ कि धेरै पहिला, यहाँ आएर चाहिँ खाएको थिएँ मैले, एकचोटि मात्रै खाएको छु मासु चाहिँ। अनि जे यहाँ ठुलो फार्म नै छ कि, यहाँ बारेर दामी बनाएर त देखाएन होला, ऊ त्यहाँ उ गरेको क्या अरे।
भाइ। त्यो बाटो चाहिँ हौजको रोडै रहेछ क्या है।
अनि फार्म के अरे दाइ
त्यही बाटो कुद्या कुदै गर्दा जति बेला नि रोड त्यो रोड त्यहाँ रहेछ त्यो हेलिकप्टर रहेछ कि
रोड दामी होला है, पिच गरे होला है
पिचे गरिदियो भने सुजन ध्यानी सुजनले गरिदियो कि
दादाले त नि।
ल।
तर हुन्छ नि त यिनीहरूको नि एउटा वे हुन्छ नि त्यही, अनि यिनीहरू चाहिँ त्यही वेमा चल्ने हो क्या, त्यस्तो खालको सिस्टम हो
त्यही भएर त भने त नि अलि यति त्यहाँ चाहिँ ऊ भएछ घताघुत्रुवाला भएछ कि अलि राम्ररी त्यो लोडर अलिक पिलायो भने जस्तो लाग्यो।
त्यही त। अनि त्यसपछि बर्थडेको केक त राम्रोसित उ गर,
अब छोड्दै अब फेरि लाउनुपर्छ
त्यो पनि हो।
के खाँदा खाँदा खाने
हामीले चाहिँ अर्को केक पनि अझै काट्नै बाँकी छ कि। आज लगभग तिम्रो कतिवटा केक काटियो?
के कतिवटा
12वटा होइन 18वटा।
18वटा।
त्यो
जति उमेर उति केक हो क्या,
कति वर्ष लाग्यो त? 21 हो? 21 लाग्यो, 20 लाग्यो है।
अब 20 लाग्ने हो नि।
जम्मा 20 त धेरै भएन भने त भर्खर
अरूको बढ्छ, हाम्रो त अब घट्दै जाने हो।
मान्छेहरू त स्विट 16देखि न 16 वर्ष जस्तो लाग्छ मलाई।
देखिन्छ देखिन्छ। भुँडीले चाहिँ अलिकति बुढो देखा हो, नत्र भुँडी अलिकति सम्म हुने भने चाहिँ
अलिकति सास अलिकति नफेर त एकछिन।
मैले तपाईँलाई मोबाइल दिएँ है,
एउटा जस्तो यस्तो छ अरे कि त, एउटा यस्तो ग्रह छ अरे होइन, जस्तै नेपाल यो हाम्रो पृथ्वीबाट त्यो ग्रहमा जान चाहिँ 2 सेकेन्ड लाग्छ अरे। 2 सेकेन्ड भने कति सेकेन्ड भने ए कति टाइम लाग्छ अरे होइन। अनि त्यहाँ चाहिँ गएको जो एक दिन लाग्छ अरे, अनि नेपालमा चाहिँ 2000 वर्ष बितिसकेको हुन्छ अरे कि। त्यस्तो ग्रह भन्दै थियो कि म अहिले राम्रोसित भन्न जान्दैन
मैले पनि सुनेको थिएँ।
फिल्मै हो कि साँच्चीकै हो?
हामीले चाहिँ जम्मा 2 सेकेन्ड गएको जस्तो फिल हुन्छ अरे नेपालमा चाहिँ।
लाग्ने। अनि त्यहाँबाट यहाँ चाहिँ नेपालमा चाहिँ यो वर्ल्डमा यो पृथ्वीमा चाहिँ 200 वर्ष बितिसकेको हुन्छ अरे कि, त्यस्तो हुन्छ अरे।
मेरोमा छन्न छ तर टिप्दैन
त्यो त मलाई ठ्याक्कै एक्ज्याक्टली त थाहा भएन, अब यदि कसैलाई थाहा छ भने चाहिँ कमेन्ट बिलो है। अनि त्यो हामीले चाहिँ यहाँभित्र अब कालिज बनाउन लागिसकेको छौँ। अब खाना पनि भन्यौँ, अनि खानासाना खाएर चाहिँ आज यहीँ बस्ने त होइन, यहीँ खाएर चाहिँ रमाइलो गर्ने प्लान भयो।
मसँग के छैन साथी यार, कि सुजन भाइको ऊ पो टिपे क्या चप्पल दिइरहेको छ
अनि यहाँबाटको भ्यू हेर्नु, यो ठक्क नेपालको झन्डा हो कि यो चाहिँ सर, अहिले दिउँसो रातिमा चाहिँ देखेको छैन। अनि यहाँ चाहिँ यस्तो छ एम्बियन्सी टक्क लाएर चाहिँ। यता चाहिँ म देखाउँछु यार, कन्ट्रोल नै भएन। यहाँ छ कि जालीले बारेर यो सबै बारिएको हो कि, यो देख्दा नि जाली सब बारिएको छ। यहाँभित्र चाहिँ पुरै काली छ कि। यता चाहिँ हाम्रो खानेकुराहरू पनि आइसकेको छ टक्क लाएर
वाइफाई कनेक्ट गराउनु। के कुरामा?
सबैजना बिन्दास। टक्क लाएर यो चाहिँ अलिक पिरो भएछ कि, यो खायो भने त डेन्जर चाक पोल्छ कि बिहानपल्ट। काँक्रो पनि छ टक्क, लोकल काँक्रो, लोकल भट्टा, लोकल सबै। अनि यो खाइसकेपछि यो चाहिँ हाम्रो एपिटाइजर खाना खानुभन्दा अगाडि। ल ह्याप्पी बर्थडे सरजी,
ए thank you यार।
फेरि पनि है,
यसपालि त लास्ट लास्ट नै होला।
आज खोइ त टोपी।
ए टोपी यहाँ यतै टक्क लाएर
फेरि पनि ह्याप्पी बर्थडे।
ए अँ भने यार
त्यही आशले क्यामेरा अन गरे।
नत्र भन्नु
आशा हेर्नु त मेरो मनको कुरा बुझ्यो भाइले नि।
होइन, मैले खोलाउनु चाहिँ खोजेँ तर मेरो हातै पोलिदियो त्यो।
तपाईँ हात पोल्ने है,
यता हात पोलिने यता सुन्निने के भए भए दिगदार लाग्दैन।
अहिले ठुलो हाल नि के हो त नि, अनि दिनै पर्छ भनेर अनि
ए साँच्ची तेरो बर्थडे मैले पो आउने हो त यार,
धेरै आइसक्यो।
मैले पो हान्छु सुरुमा यार।
खा खा भन्ने
नखाए
हात ल्याउनु त भाइ, हात
भाइ
भयो अब त।
तँलाई होइन मलाई हो त। हाम्रो चाहिँ खाना आइसकेको छ, यता कालिजको मासु भयो। ल यता सबैजनाहरू चाहिँ रमाइलो रमाइलो हुँदैछ नि।
सबजना इन्जोय, खानाको इन्जोय।
साडु खायो है,
साडु दाइ, साडु दाइ।
ल ल ल है ल है ल ल है ल है ल ल।
ल है त, ल है त,
ठिक छ, हाम्रो चाहिँ अब खानाको भेराइटी यहाँ खाना भइहाल्यो। यता काँक्रो साक्रो अचार यताउति डडङ डडुङ।
कुमार दाइले गम गम हानेर
मामा यहाँ त किन रोटी टाल्दै आएको तपाईँ त पछाडि त क्यामेरा पछाडि त कति गोलो हो त नि रोटी जस्तो हँसाउँछ यार। ल त्यही हो, अब हामी चाहिँ जे होस् खाइपी गर्छौँ क्यारे। अनि खाइपी गरेर चाहिँ अहिले टाइम त्यस्तै 9 बज्न लाग्यो होला। अनि त्यसपछि अब हामी चाहिँ खानासाना खाएर सिधै घर।
Good morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिन भइसकेको छ। हिजो चाहिँ म त्यहाँ खानासाना खाएर घर आएँ। घर आउँदाखेरिमा चाहिँ अलिकति ढिलो भइसकेको थियो अनि अलिकति थाकेको पनि थिएँ, त्यो कारणले गर्दा चाहिँ म सुतिहालेँ। अनि अहिले चाहिँ उठिसकेको छु म, अब फ्रेस फ्रेस हुन्छु अनि त्यही हो। आजको लागि चाहिँ भिडियो यति एन्ड गरिदिन्छु म। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजले म बिदा लिन्छु। हस्त, जय नेपाल।